Come back again. Yes, yes I can. Let's begin. Entrepreneur त्यो हो जसले हरेक समस्याभित्र सम्भावना देख्छ। ऊ आफ्नो भाग्य कर्मको शिलामा आफ्नो मेहनत र पसिनाले लेख्छ। सधैँ केही नयाँ परीक्षण गर्छ, कैयौँ पटक फेल हुन्छ। असफलतालाई सिँढी बनाई ऊ प्रत्येक पाइला माथि टेक्छ। उसले भविष्यको परिवर्तनलाई देख्न सक्ने दूरदृष्टि भिजन लिन्छ। जुनसुकै हालत र परिस्थितिमा पनि सही डिसिजन लिन्छ। स्वार्थी भावनाले आफ्नो खुसीको लागि मात्र सोच्दैन। जे गर्दा पनि केवल आफ्नो प्रफिट मात्र हेर्दैन। सोलुसन निकाल्न वास्तविक प्रब्लमलाई पत्ता लगाउनु छ। आफूसँगै कैयौँ अरूलाई पनि सफल बनाउनु छ। लिमिटेड सोच र कम्फर्ट जोनलाई तोड्दै बाहिर आउनु छ। आफ्नो क्षमता र ट्यालेन्टले टोलमा मात्र होइन, सारा संसारमा छाउनु छ। मानिसक्यो मनमा, ठानिसक्यो दिमागमा, लक्ष्यलाई जुनसुकै हालतमा पाउनु छ। उसको दिमाग छ व्यस्त फरक सोच्न र नयाँ खोज्न। केही पाउने आग छ, फुल कन्फिडेन्स, डराउँदैन खतरालाई रोज्न। सत्य मनको कर्म नै हो उसको साथी। ट्रेडिसनल सेटअप भन्दा उसको सोच छ कैयौँ माथि। खुल्ला आँखाले देखेका उसका सपना यति ठुला छन् कि भागेको छ पुरा गर्न दिन रात नसुती। उसँग आज रिसोर्स र हाई पर्फर्मेन्स टिमको अभाव छ। ऊमाथि प्यारेन्ट्सको भरोसा र जिम्मेवारीको बोझ छ। खाली छ गोजी, परिवारको दबाब छ। ऊ बाहिरीको पीडाले भित्री मन दुख्न दिँदैन। नन स्टप गर्छ काम, आफ्नो फ्लो रोक्न दिँदैन। विश्वास छ आफूमाथि, मेहनतको पसिना काँधमा बग्छ। स्वाभिमानी शिर आफ्नो झुक्न दिँदैन। आफ्नो हिम्मतले हौसलालाई फ्युल भर्छ। एनी टाइम ऊ आफ्नो टार्गेटलाई फोकस गर्छ। खुट्टा तान्नेलाई पैतलामा झार्छ। मिसन, भिजन एन्ड अब्जेक्टिभका साथ अगाडि सर्छ। जब जब ऊ बाहिरी प्रभावलाई झेल्छ, यो स्टार्टअपको खेल मनसँगै माइन्डले खेल्छ। एक एन्टरप्रिनियर आफ्नो शिरमा जिम्मेवारीको खतरा उठाउँछ र त्यसलाई पुरा गर्ने साहस जुटाउँछ। त्यो खतरा नै हो जो उसलाई आफ्नो जिन्दगी हेर्ने एक नयाँ भिजन दिन्छ, अनुभव दिन्छ र साहस दिन्छ। आफ्नो आइडिया दिमागमा सजाएर राख्न होइन, सही तरिकाले एक्जिक्युट गर्ने क्षमता राख्छ। एक एन्टरप्रिनियर सहारा लिएर होइन, सङ्घर्षले मजबुत बन्छ। उसले आज मात्र होइन, भोलिको भविष्यका लागि सोध्छ। उसलाई यो पनि थाहा छ, अर्न गर्नुभन्दा पहिला लर्न गर्नु जरुरी छ। उसलाई गर्ल्स मोडेल होइन, बिजनेस मोडेलले फरक पार्छ। डेट होइन, टार्गेटमा पुग्न हतार्छ। जब सबै आराम गरिरहेका हुन्छन्, ऊ आफ्नो सपनालाई पछ्याउँदै भाग्छ। एक स्टार्टअपको रूपमा आफ्नो आइडियालाई ढाल्छ। जसोतसो केही समय फन्डिङ इन्भेस्टर बिनै सम्हाल्छ। ऊ आफूलाई घिसार्दै बढ्छ, तर हौसला यति छ कि एक न एक दिन सफल हुने सपना पाल्छ। लोयर टु टप लेभलको सबै काम आफै सिक्छ र गर्न थाल्छ। सुरुमा सबै दुःख पीडा र आँसुलाई किन्छ। जब एक्लिन्छ आफ्नाहरूबाट, तब आफूले आफैलाई चिन्छ। दाउमा छ घर परिवार र फ्युचर, लाखौँको ऋण छ। जसले सबै च्यालेन्जलाई एक्सेप्ट गर्छ, त्यहाँ एक अन्टरप्रिनियरले जन्म लिन्छ। उसले जित्छ या त सिक्छ। हरेक स्टेप स्टेपमा प्रेसर र रिस्क छ। आकाश छुनु छ उसलाई र त धरतीलाई चिरेर निस्किन्छ। आफ्नो आइडियालाई एक्सनमा बदल्छ, जबकि अरू लजाउँछन्। ऊ दौडिन्छ, लड्छ र आफैले सम्हाल्छ, जबकि अरू मजामा छन्। उसले आजको इन्टरटेनमेन्ट आरामलाई सेक्रिफाइस गर्छ, जबकि अरू रमाउँछन्। ऊ मैदानमा उत्रिन्छ फुल प्रुफ प्लानका साथ, जबकि अरू डराउँछन्। आफ्नो भाग्यको विधाता ऊ आफै, मास्टर हो आफ्नो सोलको, मालिक हो ऊ सपनाको, राजा हो लक्ष्यको। सुरुको केही समय लाइफ यतिसम्म गिर्छ कि त्यस्तो खत्तम अरू कसैको हुँदैन। बाँकीको पुरा जिन्दगी त्यस्तो बन्नेछ जुन अरूले चाहेर पनि बनाउन सक्दैन। कहिलेकाहीँ रन भइरहेको स्टार्टअप पनि कोल्याप्स हुन्छ र गुमाउन पुग्छ सब। But they don't give up, stay high, fight to keep the light. जब अरू मोबाइल गेम्स एकअर्काको लाइक, कमेन्ट र च्याटमा व्यस्त छन्, ऊ आफ्नो टिममा एक्सन प्लान सुनाउँछ। शिरमा प्रेसर लोड छ, आँखाभरि आँसु, र पनि ऊ आफ्नो कामलाई हेरेर मुस्कुराउँछ। उसको साहसले हरेक लेभललाई बिट गर्छ, किनकि ऊभित्र एक एन्टरप्रिनियर स्पिरिट छ। आउनुहोस्, जोडिनुहोस् एक हौसलाको साथी बनेर। फेरि नयाँ ऊर्जाका साथ आउनेछु सारथी बनेर। तपाईँको सफलतातिर उडेको फ्लाइटको फ्युल भर्ने जिम्मा हाम्रो भयो। हरेक युथसम्म हावाको वेगमा फैलाउनुहोस् यो पोजिटिभ ऊर्जाको सुवास। कम ब्याक हुनेछ आशिष जफरेल सारथी नेटवर्कका साथ। अन्त्यसम्म हेरिदिनु भएकोमा मनदेखि नै धेरै धेरै धन्यवाद।